समय सकिएपछि पातले झर्नुपर्छ, सूर्यले अस्ताउनुपर्छ, हिउँले पग्लनुपर्छ, आगोले निभ्नुपर्छ अनि फूलले झर्नुपर्छ, मान्छे भएपछि मर्नुपर्छ। एक दिन यो जगतमा हरेक कुराको प्रारम्भ छ अनि अन्त्य पनि छ। अर्थात् सबैको एक न एक दिन समय सकिन्छ। आज आफ्नो अनुकूल समय हुँदा म जस्तो कोही छैन भनेर घमण्ड नगरौं सज्जन, म जस्तो कोही छैन भनेर अभिमान नजगाउँ सज्जन, किनकि अभिमानले हामीलाई कालान्तरमा कुनै फाइदा गर्दैन। समय सकिएपछि जसरी एउटा आगो निभ्नुपर्छ, जसरी सूर्य अस्ताउनुपर्छ, जसरी हिउँ पग्लिनुपर्छ, जसरी एउटा फूल झर्नुपर्छ, त्यस्तै तपाई हामी पनि मर्नुपर्छ। तसर्थ जीवनमा अभिमानले हामीलाई कहिले पनि अमर बनाउँदैन। अमर त हामीमा भएको नम्रताले, हामीमा भएको ज्ञानले र हामीमा भएको विवेकले अमर बनाउने गर्छ। त्यसैले मैले बार बार भन्ने गरेको छु, यहाँ धनले बदलिएको मानिसले आफूलाई अरूभन्दा महान देख्छ। अरे सज्जन, ज्ञानले बदलिएको मानिसले आफूलाई अरू जस्तै समान देख्छ। यदि जीवनमा आफूलाई अरूभन्दा महान देख्दै हुनुहुन्छ भने तपाईमा घमण्ड छ, तपाईमा अभिमान छ र तपाई गलत मार्गमा हुनुहुन्छ। यदि आफूलाई अरू जस्तै समान देख्दै हुनुहुन्छ भने तपाईको मार्ग अवश्यमेव सुन्दर छ।